साँचो र झुटो। धेरै पहिलेको कुरा हो। कुनै एउटा सानो गाउँमा दुई भाइहरू बस्दथे। ठुलोको नाम थियो झुट र सानोको नाम थियो साँचो। दुवैजनाले एउटै घरमा जन्मे पनि उनीहरूको स्वभाव बिल्कुलै फरक थियो। झुट चलाक, घमण्डी र स्वार्थी थियो। उसले आफ्ना फाइदाका लागि कहिल्यै सत्य बोल्दैनथ्यो। साँचो भने सरल, इमान्दार र सबैको भलाइ चाहने स्वभावको थियो। समय बित्दै गयो। झुटले आफ्ना झुटा कुराले गाउँका धेरै मानिसहरूलाई भ्रममा पारेको थियो। कसैले गुमेको धन फेला पार्ने भने झुटले मनै फेला पारेको भनेर लिएर जान्थ्यो। कसैले राम्रो काम गरे पनि उसले यो मेरो बुद्धिले भएको भन्थ्यो। मानिसहरू उसलाई देखेर थोरै डराउँथे पनि। तर साँचो कहिल्यै हारेन। उसले सधैँ इमान्दारपूर्वक काम गर्थ्यो। कहिलेकाहीँ झुटको कारण उसले अपमान पनि सहनु पर्थ्यो। तर गाउँका केही बुढाबुढी र सच्चा मानिसहरू भने साँचोलाई गहिरो मनदेखि माया गर्थे। एक दिन त्यो गाउँमा ठुलो झगडा भयो। कसैले सुनको औँठी हराएको भनेर हल्ला चलायो। झुटले तुरुन्तै भन्यो, मैले त साँचोलाई त्यस दिन त्यो ठाउँमा देखेको थिएँ। गाउँका सबै मानिसहरू डराए, किनभने झुटको कुराले पहिले पनि धेरैलाई सङ्कटमा पारेको थियो। साँचोलाई दरबारमा बोलाइयो। राजा एक बुद्धिमान व्यक्ति थिए। उनले दुई भाइलाई देख्दा बुझिहाले, यी दुई विपरीत स्वभावका छन्। राजा केही समय दुवैलाई बोल्न दिए अनि मुस्कानसहित भने, साँचो र झुट, तिमीहरू एउटै आमाको सन्तान हौ। तर अब म चाहन्छु एक अन्तिम परीक्षा गरौँ, जसले यो देशमा को साँचो को झुट भनेर निश्चित होस्। राजाले दुवैलाई एउटा गहिरो इनार नजिक लगे अनि भने, इनारभित्र साँचो कुरा बोल्ने मानिस मात्र गहिरोसम्म जान सक्छ, तर झुट बोलेमा इनारले उसलाई झिकेर बाहिर फाल्नेछ। झुट हाँस्यो। ऊ आत्मविश्वासी थियो। म पहिले जान्छु, उसले भन्यो। ऊ इनारभित्र पस्यो र भित्र झुट बोले, मैले 100 जनाको जीवन बचाएको छु। अनि छपक्क इनारले उसलाई बाहिर फालिदियो। अब साँचोको पालो आयो। ऊ शान्तिपूर्वक इनारभित्र पस्यो र भन्यो, म सधैँ सत्य बोलेको छु र आज पनि केवल सत्य बोल्नेछु। इनार चम्कन थाल्यो, पानी उज्यालो भयो र साँचो इनारको गहिराइसम्म पुग्यो। राजा, मन्त्रीहरू र गाउँका सबै मान्छेहरू चकित भए। अब सबैले बुझिहाले, झुट सधैँ अस्थायी जित पाउँछ, तर अन्त्यमा साँचोको नै विजय हुन्छ। झुटले एकछिनको लागि जित्न सक्छ, सम्मान किन्न सक्छ, तर साँचो मात्र त्यो हो जुन समयले जाँच्छ र जसले मुटु जित्छ। साँचो कहिल्यै एक्लो हुँदैन। उसको साथ सधैँ न्याय, धर्म र अन्तमा विजय हुन्छ।